केपी ओलीलाई चाहिँ औपचारिक रूपमा सिद्ध्याउनको लागि भनेर चुनावै गर्न पर्दैन थियो। केपी ओली लेन्डुप दोर्जे जसरी प्रचार गरिनु यो सबैभन्दा खतरनाक पार्ट हो।
होइन ओली
झापा 5, मोरङ 6, सर्लाही 4, तिनवटा इपिसेन्टर छ।
हो
बालेनले यो फोकस केपी ओलीलाई फोकस गर्नुको अर्थ के हो भने केपी ओलीलाई सदाको लागि सिद्ध्याउन सकियो भने राष्ट्र विघटन हुन्छ। बालेनलाई सजाय दिनुपर्छ काठमाडौँ महानगरपालिकाको तर्फबाट। हामी पनि राजनीतिक खेलाडी हो, त्यसै राजनीतिको बनिया छैन। त्यसकारण बालेन कसैको चाहिँ एउटा उक्साहटमा परे, कसैले बलिको बोको बनाउन खोज्दैछ। काठमाडौँका महानगरका बासिन्दाहरूलाई स्लो पोइजन खुवाएर मार्ने योजना पनि बनाउनु भएको छ ल।
कसरी
किनभने कालीमाटी तरकारी बजारमा विषादी रहित मिसिन, त्यो विषादी रहित तरकारी जाँच गर्ने मिसिन हामीले राख्दाखेरि त्यो मेसिनलाई उहाँले किन चलाउन मान्नु भएन? हामीले 7 सालदेखि नयाँ पार्टीलाई जिताउँदै आएको हो नि त।
हो
15 सालमा नेपाली काङ्ग्रेसलाई 2/3 दिएको, चलेन त नेपाली काङ्ग्रेस।
हो।
17 साल घटाउनु पर्यो के? यो भू राजनीति हो। सम्भवतः सर्वपक्षीय छलफल गरेर फागुन 21 को चुनावलाई अलिकति पछाडि धकाल्ने गरी चाहिँ सहमतिमा पुग्ने गरी पनि छलफल भएको छ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ पहिलो पार्टी नेपालका संयोजक राजनीतिज्ञ गोविन्द बोहरा। यहाँलाई स्वागत छ सर।
नमस्कार।
हामी समसामयिक राजनीतिको विषयमै छलफल गर्छौँ। अब हुने आसन्न निर्वाचनलाई कसरी हेरिराख्नु भएको छ, यहाँबाट सुरु गरौँ न।
अब निर्वाचन फागुन 21 मा हुँदैछ। सम्भवतः अब हामीले खोजेको चाहिँ स्थायित्वको लागि निर्वाचन खोजिरहेको हो, तर परिणाम चाहिँ अस्थिर आउने, पहिलाको भन्दा 79 को भन्दा पनि अस्थिर परिणाम आउने, हङ पार्लियामेन्ट बन्ने चाहिँ अहिलेको प्रारम्भिक सङ्केत, उम्मेदवारहरूको मनोनयन त्यसले चाहिँ हङ पार्लियामेन्टको सङ्केत गर्छ। प्लस यो अहिलेको एउटा हुइम जो देखिन्छ निर्वाचन गर्नका पछाडि जे हुइम छ, कम्युनिस्ट विहीन संसदको चाहिँ परिकल्पना गरेकाहरूले जे गरिरहेका छन् परिणाम त्यस्तै निकाल्न खोजेको, समग्रतामा हङ पार्लियामेन्ट।
आम नागरिकले परिवर्तन चाहिरहेको समयमा तपाईँ किन यस्तो निराशा छर्नुहुन्छ नागरिकमाथि?
होइन, नागरिकको निराशालाई हामीले चाहिँ छरेको होइन। नागरिकको निराशालाई चाहिँ जो नेतृत्व गर्छु भनेर नयाँ आइरहेका छन् नि, पुरानोहरूलाई सुधार गर्नुपर्ने त छँदै थियो, पुरानाहरूलाई सुधार गर्नुपर्ने नाममा चाहिँ झन् अस्थिर के। अब यसको जिम्मेवारी को त? कल्पना गरौँ, यो नहोस्, पार्लियामेन्ट चाहिँ सकभर कुनै एउटा पार्टीको बहुमत आओस् होइन, त्यतातिर चाहिँ मत परिणाम बनोस्, अब हाम्रो कामना हो। तर उम्मेदवारको चाहिँ रूपरङ्ग हेर्दाखेरि, हामीले पहिला झरेको चाहिँ मत सङ्ख्या हेर्दाखेरि, किन काङ्ग्रेस, एमाले, माओवादी पार्टीको आफ्नो सङ्गठन छ, अब नयाँ आएकाहरूको पनि सङ्गठन छ, त्यसकारण नयाँप्रति भरोसा त्यो एउटा नयाँ पुस्ताको देखिन्छ, पुरानोको पुरानै भइहाले। त्यसकारण यो निराशा फैलाउने भन्दा पनि वस्तुस्थितिको चाहिँ हामीले मूल्याङ्कन गरेको, त्यसको आधार चाहिँ सङ्गठनिक आधार, पुराना दलहरूको सङ्गठनको आधारले पनि त्यो मत परिणाम देखाउँछ। प्लस अहिलेका उम्मेदवारहरू र अहिलेका उम्मेदवारहरूको चाहिँ एउटा चुनावी एजेन्डा नै पुरानोको ठाउँमा नयाँ, फलानु व्यक्तिको ठाउँमा फलानु व्यक्ति भन्ने मात्र छ नि त, अथवा पुरानो फलानु पार्टीको ठाउँमा नयाँ पार्टी, यो मुद्दामा, राजनीतिक मुद्दामा कोही पनि आएको देखिएन नि, होइन। देशले चाहिँ समस्या यसरी चाहिँ बेहोरिरहेको छ, यो समस्यालाई हामी यसरी समाधान गर्छौँ, आगामी नेपालको रूपरङ्ग यस्तो हुन्छ, नेपालको स्ट्रक्चर इन्जिनियरिङ यस्तो हुन्छ, हामीले यहाँ पुर्याउनु पर्नेछ भन्ने त कुनै नयाँ दलले नलिएर आएको हुनाले यो निराशा होइन, यो स्थितिको चाहिँ हामीले मूल्याङ्कन गरेको।
हामीले निर्वाचनको विषयमा कुरा गरिराख्दाखेरि अहिले चर्चामा आएको छ नेपालको निर्वाचनको, अबको निर्वाचन हुने निर्वाचनमा अहिले नेपाल अधिराज्यभरि मध्येमा इपिसेन्टर झापा 5लाई हेरिएको छ। सामाजिक सञ्जालमा यत्रतत्र सडकमा सबै ठाउँमा यो चर्चा छ। तपाईँले केपी ओली र बालेन शाहको यो लडाइँलाई, यो भिडन्तलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यही हो, केपी ओली र बालेन शाहबीच अब के दुश्मनी थियो व्यक्तिगत रूपमा मलाई त्यो थाहा भएन।
मैले यहाँ बिचमा जोडिहालेँ अलिकति।
त्यहाँ केपी शर्मा ओली र बालेन मात्रै नभएर अरू पनि छन् है। फेरि माओवादीबाट रञ्जित तामाङ छन् अनि श्रम संस्कृति पार्टीबाट समीर तामाङ पनि छन्। यो चारवटाको लडाइँले प्रधानमन्त्री त्यहाँबाट बन्ने भन्ने चर्चा छ, यसलाई भनिदिनुहोस् त।
होइन, काङ्ग्रेस 79को संसदको सबैभन्दा ठुलो पार्टी काङ्ग्रेसको पनि प्रतिनिधित्व छ त्यहाँ, होइन?
छ।
होइन, यहाँ त्यही तपाईँले भन्नुभएकै कुरा, यहाँ केपी ओली र बालेनको चाहिँ व्यक्तिगत दुश्मनी जसरी चुनाव प्रचार प्रसार गरिरहेछ, त्यो व्यक्तिगत दुश्मनी त हो जस्तो लाग्दैन, हो भने उहाँहरूले जान्नु होला। किनभने पहिला उहाँहरूले अब भेटघाट गर्दाखेरि पनि केपी शर्मा ओलीले बालेनलाई तबला उपहार दिनुभएको थियो, पहिला राम्रै देखिन्थ्यो। तर अहिले यस्तो बालेन र केपी ओली बिचको प्रचार प्रसार, विशेष गरी अझ बालेनको प्रचार प्रसार कस्तो देखियो भने मूलत यो सम्पूर्ण चाहिँ परिवर्तन नै केपी ओलीलाई हराएपछि सबै ठिक हुन्छ भन्ने टाइपले जो भाष्य निर्माण गरिरहेको छ। अब यसका कारणहरू हामीले अनुमान गर्ने हो भने केपी ओली यो देशको सबैभन्दा ठुलो दुश्मन भनेर प्रचार प्रसार गरिएको देखियो। अब यदि त्यो तरिकाबाट चाहिँ अगाडि बढ्ने हो भने अब हामीले केपी ओलीलाई त्यो चुनावै गरेर हराउनु पर्दैन। केपी ओली जतिको राजनीतिज्ञ, खारिएर आएको नेतृत्व, चार चारपल्ट प्रधानमन्त्री बनिसक्नु भएको, 14-14 वर्ष जेल बस्नुभएको र नक्सलवादी आन्दोलनको चाहिँ मुभमेन्टमा 2028 सालबाट चाहिँ उहाँ अगाडि बढेको मान्छे होइन, त्यो व्यक्तित्व हामीले चाहिँ ल केपी ओली तपाईँले गर्दाखेरि यो देशको राष्ट्रिय अस्तित्व सङ्कटमा पर्यो, राष्ट्रिय सुरक्षा बढ्यो, अन्तर्राष्ट्रिय शक्ति भेनेजुएलामा जस्तै नेपालमा पनि आउने त्यो सम्भावना देखा पर्यो, अब तपाईँ विश्राम लिनुहोस् भनेर नेपाली जनताले भनेर चाहिँ उहाँलाई अगाडि बढ्न नदिनलाई पनि सकिन्छ नि, केपी ओलीले मान्नु पनि हुन्छ। तर यो होइन कि सिङ्गो भदौ 23 र 24 गतेको जस्तो विध्वंसकारी एउटा आताताई हत्याको योजना मार्फत 24 गते विकास गरे। 24 गते विकास गरिसकेपछि चाहिँ अब केपी ओलीलाई चाहिँ औपचारिक रूपमा सिद्ध्याउनको लागि भनेर चुनावै गर्न पर्दैन थियो। तर किन भइरहेको त छ त भन्दा मुख्य विषय नै यही हो कि केपी ओली नै यो देशको चाहिँ सबैभन्दा ठुलो राष्ट्रघाती, यो राष्ट्रलाई चाहिँ विघटनतर्फ लिएर जाने केपी ओली लेन्डुप दोर्जे जसरी प्रचार गरिनु यो सबैभन्दा खतरनाक पाटो
होइन, ओली सरकारमा हुँदाखेरि युवाहरू त बलिदान त दिएकै हो नि, युवाहरूमा गोली त ताकी ताकी त हानेकै हो नि। यो त आत्मआलोचना भने एक रत्ती पनि देखिएन क्या ओलीमा, त्यही भएर आम नागरिकमा त्यो निराशा आएको हो कि जस्तो देखियो नि त।
होइन होला। त्यो हो भने केपी ओलीलाई चुनावबाटै त्यत्तिको चाहिँ उहाँलाई हराउनको लागि चुनावकै यत्रो नाटक मञ्चन किन गर्नु पर्यो भन्ने चाहिँ मेरो प्रश्न हो। ठिक छ, केपी ओलीले बुझ्नु भएन, केपी ओलीले मान्नु भएन, उहाँको अहमता अगाडि बढ्यो भने उहाँलाई चाहिँ अर्को माध्यमबाट पनि त हामीले विदाई गर्न सक्थ्यौँ होला नि। यत्रो चाहिँ नेपालभरि नै दुःख दिने गरी
मान्नु परेन ब्रह्माण्ड सर, मान्नु पर्यो नि त।
अनि केपी शर्मा ओली मान्नुको अर्थ केपी शर्मा ओलीको पार्टी छ नि, उहाँ व्यक्ति आफै आएको त होइन।
हो,
नेकपा एमालेका कार्यकर्ताहरू पक्कै पनि एमालेको सिद्धान्तमा आबद्ध हुनुभयो होला नि।
महाधिवेशन उहाँलाई जिताएर पठाउनु भयो फेरि।
अनि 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 एमालेको कार्यकर्ताहरू चाहिँ के नेपाली नागरिक होइनन् कि एमालेको चाहिँ बाहिरको नागरिक हुनु पर्यो एमालेका कार्यकर्ता? त्यसकारण कार्यकर्ताहरूले, राजनीतिक कार्यकर्ताहरूले चाहिँ आफ्नो नेतृत्व छान्न पाउने त उहाँहरूको नैसर्गिक अधिकार हो नि। जसरी नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवालाई चाहिँ रुचि राखेनन्, गगन थापालाई जिताए नि, अरू पार्टी पनि त्यसरी जिताइन्छ नि। त्यसकारण यो एमाले भित्रका सदस्यहरूको समस्या हो। त्यसकारण अब होइन एमाले अगाडि बढायो हामी परास्त गर्छौँ भनेर कल्पना गरौँ, ल ठिक छ, तपाईँले भन्नुभएको समाजले चाहेको जस्तो बालेनले केपी ओलीलाई हराउन सफल भए,
त्यसो भए
पाउनु, यसलाई पुरा गरौँ, ठिक छ, अनुमान गरौँ है। यो निकै महत्त्वपूर्ण विषय छ क्या यो। अहिले तपाईँले इपिसेन्टर भनिरहनु भएको छ, मैले झापा 5 मात्रै होइन इपिसेन्टर
त्यसमै केन्द्रित गरेर म प्रश्न गर्दैछु,
होइन, म त्यहीँ इपिसेन्टर म 3 ठाउँ देख्छु। एउटा झापा 5, मोरङ 6, सर्लाही 4, तिनवटा इपिसेन्टर छ।
अर्को ठाउँमा म जान्छु। हो,
केपी ओलीको मैले त्यो उहाँमाथि प्रहार गर्नुको कारण खोज्दाखेरि हामी दुर्घटनामा परेको एउटा यहाँ नजिर राखिदिन्छु म। 2064 सालमा पहिलो संविधान सभाको चुनाव भयो, 64 चैत्र 28 गते। त्यो चुनावमा केपी ओलीलाई हराइयो, माधव कुमार नेपाललाई पनि दुई दुई ठाउँबाट चुनाव हराइयो।
10 वर्ष जनयुद्ध गरेको पार्टीलाई शान्ति सम्झौतामा ल्याउने काम विशेष गरी नेपाली काङ्ग्रेसको पहल कदमी र तत्कालीन रूपमा नेकपा एमालेको तर्फबाट माधव कुमार नेपालहरूले जति कोसिस गर्नुभयो, माओवादीलाई शान्तिपूर्ण सम्झौतामा लिएर आएर चाहिँ एउटा युद्ध गरिरहेको पार्टी, विद्रोह गरिरहेको पार्टीलाई शान्ति प्रक्रियामा ल्याइसकेपछि जो चुनाव भएको थियो, संविधान सभाको चुनाव, नेपाली जनताले आफ्नो कानुन आफै बनाउनु पर्छ भन्ने माओवादीको मूल एजेन्डाले त्यहाँ स्थान पायो होइन। तर केपी ओलीलाई हराइएको थियो नि त। 64मा केपी ओलीलाई हराउनुको परिणाम के भयो? पहिलो संविधान सभाको त्यो मर्यो, पहिलो संविधान सभाको मर्म नै मर्यो। आखिर माधव नेपाल जस्तो राजनीतिज्ञलाई पनि हामीले हरायौँ, दुई दुई ठाउँबाट हरायौँ। माधव नेपाललाई दुई दुई ठाउँबाट हराएको मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्यो। त्यसकारण कोही व्यक्ति विशेषलाई हराउनु राजनीतिक निकासको बाटो होइन रहेछ भन्ने नजिर त 64 सालबाट हामीले सिक्न पर्दैन। माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनुको बाध्यता के थियो त्यो हेर्नु पर्दैन, त्यो भनेको भू राजनीति हो। त्यसकारण व्यक्ति केन्द्रित राजनीति यो राष्ट्र विघटन गर्ने राजनीतितर्फ अगाडि बढाउने बाटो देख्छु म। बालेनले यो फोकस केपी ओलीलाई फोकस गर्नुको अर्थ के हो भने केपी ओलीलाई सदाको लागि सिद्ध्याउन सकियो भने राष्ट्र विघटन हुन्छ। अर्थात् 23 र 24 गते जुन भदौमा घटना घटाइयो उनीहरूको अभिष्ट पुरा हुन्छ, भू राजनीतिक सन्तुलन थप बिगार्न सकिन्छ र नेपाललाई असफल राष्ट्र घोषणा गरिसकेपछि कसका उद्देश्य के के छन् होइन, कसैको चाहिँ भुटानीकरण हुँदै सिक्किम बनाउने योजना होला, कसैको दक्षिण एसियामा हेडक्वार्टर बनाउने योजना होला नि, कसैको चाहिँ हाम्रो नेपालको प्राकृतिक स्रोत र साधन अब हामी अधीनस्थ सरकार निर्माण गरेर सम्पूर्ण रूपमा चाहिँ कब्जा गर्ने नीति होला। त्यसकारण केपी ओलीमाथि फोकस हुनु, केपी ओली एकजनालाई हराउनु भनेको के केपी ओलीलाई हराउने बित्तिकै एमाले पार्टी सिद्धिन्छ त? माओवादी पार्टी अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टी सिद्धिन्छ, नेपाली काङ्ग्रेस पार्टी सिद्धिन्छ? त्यसकारण यो व्यक्ति हराउने लक्ष्य बालेनको एकदमै नियोजित षड्यन्त्रकारी छ। त्यो मलाई के शङ्का लाग्छ भने बालेन स्वयंको यो बुद्धि होइन, उनीलाई कसैले चाहिँ तपाईँको चाहिँ घोडाको रूपमा उनलाई प्रयोग गरिरहेको भन्ने चाहिँ म अर्थमा बुझ्छु।
म त्यहाँ आउँछु। त्यसो भए बालेनलाई झापा 5मा पठाइएको हो या आफै गएको हुन्? अब त्यहाँ गइसक्नुभयो, गइसकिसकेपछि चुनावमा लड्ने नै भएपछि आम नागरिकले त अपेक्षा गरिरहेछ अब बालेनले जित्छ, प्रधानमन्त्री बन्नुपर्छ, देशलाई काया प्लट गर्नेछ बालेनले भनेर भनिरहेको अवस्थामा तपाईँले आकलन, अब यत्रो समयसम्म राजनीति गर्नुभयो, तपाईँले चुनावमा पनि होमिनुभयो, कतिजनालाई सहयोग गर्नुभयो, यहाँ आइपुग्दासम्म झापा 5मा कसले बाजी मार्ला जस्तो तपाईँले देख्नुहुन्छ? आकलन तपाईँको के छ?
होइन, कसले बाजी मार्ला भन्दा नि सबभन्दा पहिला बालेनलाई हामीले सजाय दिन सक्नुपर्छ। म काठमाडौँ महानगरको तर्फबाट, म काठमाडौँ महानगरपालिकाको सदस्यको हैसियतले भन्छु, उनले के प्रतिबद्धता गरे, काठमाडौँ महानगरपालिकाको 5 वर्षको नेतृत्व म गर्छु भनेर आए। काठमाडौँ महानगरपालिकाले उनलाई जितायो, उनले योजनाहरू पनि अगाडि बढाए, योजना अगाडि बढाए अनुसार कामै बिचमा छोडेर भागे। कम्तीमा ठिक छ, महानगरपालिकाको नेतृत्व हुँदाहुँदै त्योभन्दा ठुलो जिम्मेवारी लिने उनले आँट गरेका थिए भने उनले चाहिँ यहाँबाट राजीनामा दिने बेलामा काठमाडौँ महानगरपालिकाका नागरिकहरूलाई सम्बोधन गर्नु पर्थ्यो कि पर्थेन? म यो उद्देश्यका साथ मेयरमा आएको थिएँ, तपाईँहरूले जिताउनु भयो, धन्यवाद। मैले यति काम गरेँ, यति काम गर्न बाँकी रह्यो, तर महानगरको भन्दा ठुलो जिम्मेवारी म लिन जाँदैछु। म ठुलो जिम्मेवारी अर्थात् प्रधानमन्त्रीको जिम्मेवारीमा म पुगेँ भने यो सहजै म काम गर्छु, मलाई माफ गर्नुहोला है, हामी फेरि पनि चाहिँ भेटघाट गरौँला भनेर काठमाडौँ महानगरपालिकाका उनलाई मत दिएर जिताउनेलाई चाहिँ उनले सम्बोधन गर्नु पर्थ्यो कि पर्दैन है?
त्यसो भन्नु खोज्नुभएको झापा 5मा बालेनले जित्छ भन्नु खोज्नुभएको तपाईँले
होइन, यसको अर्थ के हो भने बालेन धोकेबाज हो, होइन, जित्छ हार्नेको कुरा होइन क्या यो।
होइन, जित्छ भन्नुभएको हो क्या? मैले प्रश्न सोधिरहेको छु, आकलन के गर्न सक्नुहुन्छ भनेर तपाईँले बालेनपट्टि खेदो गरिराख्नु भएको छ, त्यो भन्नुको मतलब बालेनको भन्नु खोज्नु भएको
खेदो भएन भने हामीले काठमाडौँ महानगरपालिकाले भोगेको पीडा सुनाएको। झापा भनेको राजनीतिक चेतनाको केन्द्र हो, नक्सलवादी आन्दोलनको उठानको केन्द्र हो। झापा भनेको चाहिँ राजनीतिक केन्द्र भएको र नेपालको सबैभन्दा पुरानो किराँत सभ्यताको केन्द्र समेत भएको हुनाले हाम्रो सभ्यताको जग राजनीतिक चेतनाको ठाउँमा गएर बालेनले पनि काठमाडौँ महानगरपालिकालाई झुक्काएको जस्तै झुकाउन सक्छन् भनेर त्यहाँका नागरिकलाई सचेत गराएको। त्यसकारण यहाँ जित्ने कसले र हार्ने कसले होइन, बालेनलाई सजाय दिनुपर्छ काठमाडौँ महानगरपालिकाको तर्फबाट।
मैले यो अपिल गरेको, झापाका नागरिकहरूलाई अपिल गरेको,
के आधारमा सजाय दिने?
काठमाडौँ महानगरपालिकालाई धोका दिएको आधारमा।
केमा धोका दिनुभयो त्यस्तो?
5 वर्ष उम्मेदवार उहाँ 5 वर्षको लागि म जिम्मेवारी लिन्छु भनेर आए, सम्बोधन नगरिकन भाग्या भएर।
यो व्यवहारमा सम्भव छ त फेरि?
राजनीतिक रूपमा सम्भव छ, व्यवहारमा होइन, राजनीतिक रूपमा सम्भव छ।
त्यो भनिदिनुहोस् न, बालेनले जित्छ भन्नु खोज्नु भएको तपाईँले। जित्नु त व्यवहारमा, अब चुनावमा उत्रिँदाखेरि
जित्छ किनभने उनलाई हराउनु पर्यो।
जित्छ किन भनिदिनुहोस् त, ल हराउनु पर्यो किन भनिदिनुहोस् त,
काठमाडौँलाई धोका दिएको हुनाले उनी गैर जिम्मेवारी देखे, उनी राजनीतिक चरित्रका देखिएनन्। उहाँलाई होइन तपाईँको चाहिँ जसले जे जे हराए त्यही त्यही गर्ने।
जित्छ चाहिँ किन भनिदिनुहोस् न।
त्यसो त मेरो बालेनलाई चुनौती, तपाईँले मत सर्वेक्षण नेकपा एमालेको विधान अधिवेशन चलिरहँदाखेरि, के अरे महाधिवेशन चलिरहँदाखेरि, भ्रिकुटी मण्डपमा एमालेको महाधिवेशन चलिरहँदाखेरि तपाईँहरूले 3टा क्षेत्रको सर्वेक्षण गरेका कुरा ल बालेनको टिमलाई प्रश्न सोधिदिनुहोस्, त्यो रिपोर्ट के आयो म भनिदिन्छु, त्यसका रिपोर्ट म सार्वजनिक गरिदिन्छु।
ए
त्यो 3टा ठाउँमा सर्वेक्षण गर्दाखेरि उनले उनको जन्मस्थान काठमाडौँ 2 र झापामा 3 ठाउँमा उसले रिसर्च गराए।
के रहेछ भन्नुहोस् त?
रिसर्चवालाले 2 ठाउँमा उनी तपाईँ सफल हुन सक्नुहुन्न भन्ने रिपोर्ट आएको छ। एक ठाउँमा चाहिँ
काठमाडौँ र महोत्तरीमा
म त्यो ठाउँ भन्दिनँ, त्यो उसलाई मैले यही तपाईँले भनेको प्रश्नको एन्सर आम दर्शकहरूलाई पनि हामीले रोमान्टिक अर्को एउटा गरौँला, म यो कुन क्षेत्रमा भनेर म त्यो डाटै पब्लिक गरिदिउँला। हामी पनि राजनीतिक खेलाडी हो, त्यसै राजनीतिको बनिया छैन। त्यसकारण बालेन कसैको चाहिँ एउटा उक्साहटमा परे, कसैले बलिको बोको बनाउन खोज्दैछ, त्यसकारण केपी ओलीसँग भिडाएर त्यो आगोको भुङ्ग्रोमा, राजनीतिक आगोको भुङ्ग्रोमा उनलाई लगेर झोसिदिइसकेपछि उनको त्यहाँ राजनीतिक हत्याभन्दा बाहेक अरू केही पनि हुन्न के। बालेनको राजनीतिक हत्या नि हामीले गर्न हुन दिनुहुन्न।
कहाँ उहाँले जितेर प्रधानमन्त्री बनिसक्नु कसरी राजनीति हत्या हुन्छ? उहाँले जित्नु भयो भने त प्रधानमन्त्री सिधै हो।
उहाँले जित्नुभयो भने कसरी प्रधानमन्त्री हुनुहुन्छ?
घोषणा गरिसक्यो पार्टीले, राजसभाले
रासपाले चाहिँ कुन विधानको आधारमा उहाँलाई प्रधानमन्त्री बनाउन दिन्छ? रासपाको विधानले,
151 सिट ल्याएपछि प्रधानमन्त्री बन्दैन त।
अनि उहाँ पार्टीको सभापति हो
अब बनाउने घोषणा गरिसक्यो पार्टीलाई, विधान त मिलाइहाल्छ,
होइन, प्रधानमन्त्री पार्टी विधान त चलेन भने के हुन्छ? नेपाली काङ्ग्रेसको जस्तो हुन्छ।
त्यो आन्तरिक मिलाइहाल्छ नि त्यो त।
मिलाउने भन्ने कुरा गैर संवैधानिक तरिकाले पार्टीको विधानभन्दा बाहिर गएर मिलाउने हो भने, विधि र पद्धतिलाई छोडेर पार्टी चलाउने हो भने त्यो पार्टी के को लागि जन्माइयो प्रश्न त्यहाँ हुन्छ। हामीले विधि र पद्धति खोजेको, विधि र पद्धतिभन्दा बाहिरबाट कि त रासपाको पार्टी विधानमा पार्टीका सभापतिलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा लेख्नु भएन। ठिक छ त, बालेन रासपाको सभापति बनाइएछ, रासपाको एकलौटी 138 सिट आएछ भने उहाँ प्रधानमन्त्री हुन सक्नुहोला। तर
बालेनले राम्रो काम गरेछ स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, तपाईँको सरसफाइ क्षेत्रमा होइन, अनि यहाँको सम्पदाहरू चाहिँ अलि राम्रो बनाउने क्षेत्रमा राम्रो राम्रो कामहरू गरिरहेको छ। तपाईँ यति साह्रो खेदो किन गर्नुहुन्छ हौ?
मैले खेदो गरे होइन, राम्रो कामको राम्रै भने हो, तर उहाँले काठमाडौँ महानगरपालिकालाई विषादीयुक्त तरकारीहरू खुवाउनको लागि सहयोग गर्नुभएको छ। काठमाडौँका महानगरका बासिन्दाहरूलाई स्लो पोइजन खुवाएर मार्ने योजना पनि बनाउनु भएको छ ल।
कसरी?
किनभने कालीमाटी तरकारी बजारमा विषादी रहित मिसिन, त्यो विषादी रहित तरकारी जाँच गर्ने मिसिन हामीले राख्दाखेरि त्यो मेसिनलाई उहाँले किन चलाउन मान्नु भएन? कालीमाटी तरकारी बजारमा विषादी जाँचको चाहिँ त्यो मिसिनलाई चलायमान बनाउने स्थानीय निकायको चाहिँ जिम्मेवारी हो कि होइन?
हामी झापा 5 केन्द्रित छौँ। तपाईँलाई के लाग्छ, माटोमा, माओवादीमा, काङ्ग्रेसमा, रुखमा, कम्युनिस्टको तारामा अथवा सूर्यमा अथवा यतापट्टि तपाईँको चाहिँ नि घन्टीमा के लाग्छ? सर्वेक्षण अलिकति तपाईँले केही आकलन गर्न सक्नुहुन्छ कता के हुँदैछ भनेर?
चाहे घन्टी होस् चाहे बालेन होस्, यी दुईटा बाहेक यो चुनाव चिन्हको कुरा गरे, मूलत घन्टी चुनाव चिन्ह भयो, बालेन उम्मेदवार हुनुभयो, यी बाहेक जसलाई जिताए पनि झापावासीलाई होइन, जसलाई जिताए पनि, माटोलाई जिताए पनि भयो, तारालाई जिताए पनि, बालेन बाहेक, किन बालेनभन्दा बाहेक धोकेबाज त्यहाँ अरू छैनन् के?
ओलीलाई जिताउनु पर्यो फेरि तपाईँको नरसंहार गर्ने भनेर आरोप लगाइरहेछ जनताले, जेएनजीहरूले। प्रमाणित भएको छैन अहिलेसम्म धोकेबाज भनेर तपाईँ कन्सपिरेसी धेरै कुरा नगर्नुहोस् न।
प्रमाणित भनेको कसले? हामीले गर्ने हो, हामीले भोट दिएको बालेनलाई हामीले गर्ने हो प्रमाणित। काठमाडौँ महानगरपालिका उनको जाँच, उनी यहाँ राजीनामा नदिकन नागरिकलाई राजीनामा दिने हो। औपचारिक रूपमा कानुन त राजीनामा दिएर हुन्छ। आफ्नो नागरिक यिनले भोट मागे हो नि त पहिला, हाम्रो घर घर आएर मलाई जिताउनुहोस् भनेर भोट मागे होइन, अनि घर घर आएर भोट माग्ने, अनि समय नपुगिकन चाहिँ ठुलो मौका पाउने बित्तिकै चाहिँ प्रधानमन्त्री कसैले बनाउँछु भनेर आश्वासन दिएको आधारमा आफूलाई भोट दिने मतदातालाई चाहिँ क्षमा नमागिकन, अनुरोध नगरिकन चाहिँ उहाँ जाने, त्यो धोका होइन, त्यो प्रमाण होइन, त्यो
ब्रह्माण्डजी सुन्नुहोस् न, मुलुक जटिल अवस्थामा छ, देश सङ्कटकालीन अवस्थामा छ। यतिखेर बालेनलाई नै प्रधानमन्त्रीको रूपमा देख्न चाहे त जेनजी युवाहरूले तपाईँले भनेर हुन्छ त?
हुँदैन। त्यसो त मैले भनेर हुँदैन, त्यसो त प्रधानमन्त्री उनी बनाउनु न त।
अनि
यो देशमा प्रधानमन्त्री को बनाएको थिएन? कृष्णप्रसाद भट्टराईलाई नै 56 सालमा प्रधानमन्त्री बनाइएको थियो।
हो
नेपाली काङ्ग्रेसलाई पनि 48 सालमा चाहिँ बहुमत, स्पष्ट बहुमत दिएको थियो, 56 सालमा पनि दिएको थियो। 74मा नेकपा झन्डै बहुमत मात्रै होइन, 2/3 निकट थियो। यहाँ प्रधानमन्त्री को भएन? 2060 सालमा तपाईँको रुकुममा यदुनाथ गौतम, उनी पनि त एमालेको तर्फबाट उम्मेदवार थिए, तर काटिए नि त।
एकछिन
त्यसकारण यहाँ कोही उम्मेदवार हुँदैमा, कोही प्रधानमन्त्री हुँदैमा, कोही जिम्मेवार पदमा रहँदैमा सर्वे सर्वा मुक्तिदाता व्यक्ति भन्ने कुरा हुँदैन।
म यहाँ तपाईँले सान्दर्भिक कुरा निकाल्नुभयो एकदम गजबको। जसरी हरेक पटक विद्रोह हुन्छ, परिवर्तन आउँछ, 46 साल भनौँ, 62 63 साल भनौँ, 51 सालदेखि सुरुवात भयो, दरबार हत्याकाण्ड 58 सालको भनौँ, अब अहिले 82 सालको भनौँ, हरेक पटक नयाँ नेतृत्व एक चान्स दिउँ भनेर आम जनताले भनिरहेको अवस्थामा तपाईँले भन्नु खोज्नुभएको अब 82 सालमा पनि पहिला जति धोका पाए एक चान्स भनेर तपाईँको चाहिँ आम नागरिक जनताले भनिराख्दाखेरि यो पटक पनि धोका पाउने स्थिति सिर्जना हुँदैछ भन्नु खोज्नु भएको हो।
होइन, यो
अनि यो एकपटक चान्स भनेको त नयाँ पार्टीलाई दिनु हो नि त सिधै। नयाँ पार्टी, अहिलेको नयाँ पार्टी भने त राष्ट्र स्वतन्त्र पार्टी हो, सबैको कान कानमा गुन्जेको छ, मुखमा घन्टीदेखि बाहेक केही पनि छैन।
नेपाललाई गिनीपिग बनाउने योजना कसको हो? हामीले 7 सालदेखि नयाँ पार्टीलाई जिताउँदै आएको हो नि त।
हो
15 सालमा नेपाली काङ्ग्रेसलाई 2/3 दिएको, चलेन त नेपाली काङ्ग्रेस।
हो,
17 साल घटाउनु पर्यो के? यो भू राजनीति हो। नेपाल त्यो रणनीतिक भूगोल हो, चीन र भारतको बिचमा छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसकारण 2046 सालमा निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध काङ्ग्रेस र कम्युनिस्ट मिलेर तपाईँको आन्दोलन गरे हो। त्यसकारण काङ्ग्रेसलाई नयाँ पार्टी, त्यो बेलामा काङ्ग्रेस नयाँ थिएन, काङ्ग्रेसलाई बहुमत दियो, काङ्ग्रेसको बहुमत थामिएन। 52 सालमा माओवादी जन्मियो, अनि माओवादीलाई हामीले 64 सालमा ठुलो पार्टी बनाएकै हो, ठुलो पार्टी नयाँ। अनि नेपाल के नयाँ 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 नयाँको नाममा चाहिँ गिनीपिग भइरहने, प्रयोगशाला भइरहने,
तपाईँलाई विश्वास छैन अब कायाप्लट हुन्छ मुलुक भनेर?
कायाप्लट हुन्छ होइन। मुलुकको कायाप्लट भनेको विकृतिको अन्त्य हो, गरिबीको अन्त्य हो।
सुशासन पाउँदैन अब जनताले?
त्यही त, गरिबीको अन्त्य भयो भने सुशासन आउँछ, आर्थिक विकास भयो भने सुशासन आउँछ, विधि र पद्धतिको शासन व्यवस्था हामीले स्थापित गर्यो भने बल्ल राष्ट्रले मुक्ति पाउने हो। त्यसकारण हाम्रो समस्या भनेको गरिबी हो, हाम्रो समस्या भनेको रोजगार नहुनु हो, हाम्रो अहिलेको समस्या भनेको पैसा नभएकै आधारमा शिक्षा र स्वास्थ्यबाट वञ्चित हुनु हो। हाम्रो समस्या भनेको दैनिक गुजारा चाल्नलाई पनि होइन, चलो दैनिक गुजारा चाहिँ हामी एउटा खेतीपाती गरेर जीवन चल्ने आधार नभएपछि काम गर्नलाई विदेश जानुपर्ने हाम्रो बाध्यता हो। यसलाई सम्बोधन गर्ने योजना सहितको पार्टी आउनु पर्यो के।
त्यसो भए हामी इपिसेन्टर मानिएको केन्द्रीकृत ठाउँमा हामी जाँदैछौँ चुनावको लागि, अब फागुन 21 गते हुन्छ भनेर। सरलाई अब अर्को उम्मेदवार प्रधानमन्त्रीको रूपमा आजै घोषणा गरिसके, निर्वाचन आयोगले पनि तपाईँको दिइसक्यो, विशेष महाधिवेशन मार्फत काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूले, नेता कार्यकर्ताहरूले सहमत गरेर गगन थापालाई सभापति घोषणा गरे पश्चात अहिले आधिकारिक रूपमा सभापति हुनुभयो। त्यस पश्चात अबको क्यान्डिडेट प्रधानमन्त्रीको भनेर अर्को आउनुभयो गगन थापा सरलाईमा।
हो हो।
अब घन्टीबाट त्यस्तै दावेदार जुझारु नेता अमरेश कुमार सिंह कसरी हेरिराख्नु भएको छ? कसले जित्छ? बाजी कसले मार्छ?
होइन, बाजे कसले मार्छ भन्ने कुरा त मतदाताले चाहिँ निर्णय गर्ने कुरा हो।
तपाईँको आकलन हुनु पर्यो नि,
मेरो आकलन मैले भने नि, झापा 5, मोरङ 6, सर्लाही 4, होइन?
कसले जित्नुपर्छ त्यसो भए?
समग्रतामा अहिलेको तुलनात्मक रूपमा भन्न पर्दाखेरि अबको नेतृत्व
एउटा एउटा नाम भनिदिनुहोस् त ल।
होइन, अबको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ।
ए
अहिलेको परिस्थिति अनुसार समग्रतामा तुलना गर्ने हो भने कम्तीमा नेपाली काङ्ग्रेस भनेको पुरानो पार्टी, प्रजातान्त्रिक अभ्यास मार्फत अगाडि बढेको र त्यो पार्टीको सभापति गगन थापाजी चाहिँ एउटा
नीति विधान र सिद्धान्तले मात्रै कहाँ हुन्छ, मुलुक त व्यवहारमा चल्नुपर्छ नि गोविन्द सर। व्यवहारमा चलाएको छ नि त यी पार्टीहरूले, नयाँ तपाईँलाई लखेट्ला फेरि।
होइन, व्यवहारमा देश भनेको व्यवहारमा चल्ने भए, हाम्रो नियत सफा भए त संविधान नभए पनि चल्छ, होइन?
हो, त्यो कुनियति थियो भनेर अब परिवर्तन गर्ने अरे।
अब त्यसकारण हामीले विधि र पद्धति भनेको हामीले दलगतमा दलीय व्यवस्थामा हामीले विधि र पद्धतिको कुरा गर्नु पर्यो। हामी प्रजातान्त्रिक समयमा छौँ, त्यसकारण प्रजातन्त्र भनेको विधि र पद्धति हो, कानुनी शासन हो। त्यसकारण कानुनी शासन विधि र पद्धतिको कुरा गर्दा सबैभन्दा अहिले उपयुक्त, किनभने हामीले आर्थिक विकास पनि गर्नु छ होइन। त्यसकारण यसको लागि उपयुक्त भनेको नेपाली काङ्ग्रेस देखिन्छ, गगन थापा देखिन्छ। गगन थापाको राजनीतिक सङ्घर्ष, उनको सुझबुझ, उनले जो कुरा मूलत गगन थापाले भनिरहेको विषय चाहिँ उहाँ विशेष महाधिवेशनबाट सभापति चुनिनुभन्दा अगाडि भन्नुभएको कुरा के हो भने यो संविधान मिलेको छैन, यो संविधान मिलाउनको लागि हामीले सर्वपक्षीय एउटा सम्झौता गर्नुपर्छ भनेर गगन थापाले भनेको हुनाले यो राजनीतिक निकासको चाहिँ प्रस्तावक गगन थापा भएको आधारमा मैले नेपाली काङ्ग्रेसको सभापति गगन थापा हुनुभएको हुनाले काङ्ग्रेसले नेतृत्व गर्दाखेरि चाहिँ ब्यालेन्स मिल्छ अहिलेलाई भनेको
म अलिकति म सान्दर्भिक कुरा गरौँ है, म जोडिहाल्छु यसमा। गगन थापाले केही वर्ष अगाडि एक अन्तर्वार्तामा के भन्नुभएको थियो थाहा छ तपाईँलाई? 10 वर्षमा अब म राजनीति छोड्छु भन्नुभएको थियो होइन।
हो।
अब उहाँको समकालीन नेता तपाईँको चाहिँ रवि लामिछाने उपप्रधान हुँदै गृहमन्त्री भइसक्नुभयो, 2-4 वर्ष अगाडि राजनीतिमा होमिएको मान्छे। बालेन्द्र शाह त अब प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ भनेपछि अब गगन थापाले त नगरिकन हुँदैन, सामदान दण्ड भेट सब प्रयोग गरेर भए पनि प्रधानमन्त्री बन्ने लक्ष्यमा हुनुहुन्छ आजदेखि है आधिकारिक रूपमा। भने तपाईँले देख्नुभएको अब प्रधानमन्त्री गगन थापा हो,
नेपाली काङ्ग्रेसबाट हुनुपर्छ।
नेपाली काङ्ग्रेसको सभापति भइसक्नु भयो त,
ठिक छ, त्यो त अझै अदालतको प्रोसेस बाँकी भएको हुनाले अहिले गगन थापै मान्ने हो भने नेपाली काङ्ग्रेसको विधानले पनि सम्भवतः अब संसदीय दलको नेतामा गगन थापा नै चुनिने अबको देखिन्छ, नेतृत्व पुग्यो भने त्यो काङ्ग्रेसको विषय हो होइन।
बहुमत आउनु परेन, बहुमत आउनु पर्यो नि त नि।
अब बहुमत नआए पनि संसदीय व्यवस्थामा जोडजाड गरेर भए पनि सरकार बन्छ। मूलत नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दा अहिले तुलनात्मक रूपमा भनेको मैले काङ्ग्रेसले नै गर्नुपर्छ नेतृत्व भन्ने कुरा होइन। हामीले चाहिँ यो संविधानलाई चाहिँ
अमरेश कुमार सिंह जस्तो त्यस्तो राम्रो नेता स्वतन्त्र उठ्दाखेरि संसद हल्लाएको होइन, एकैजनाले त्यस्तो राम्रो क्यान्डिडेटलाई पनि तपाईँले नकार्नु भएको है फेरि
होइन संसद हल्लाउने भत्काउने, संसदमा चाहिँ नाङ्गो नाच प्रस्तुत गर्ने सांसद हामीले चाहेको होइन क्या। संसदमा त नीति बनाउने सांसद चाहेको, कानुन कस्तो बनाउनु पर्छ होइन, जनताको आवाजहरू चाहिँ होइन कस्तो हुनु पर्यो।
होइन। जनतालाई सुसूचित गराउनु भएको थियो नि त, जनताको आवाज बोल्नु भएको थियो क्या, कहाँ भ्रष्टाचार भएको छ, कहाँ कुशासन गरेको छ, कहाँ के गरेको छ, सबै कुरा बताइदिनु भयो प्रतिनिधि सभाबाट।
अब हामीले देखेको त अमरेश कुमार सिंहले कपडा खोलेको मात्र देखा हो, उहाँले कुन विधेयक त्यो के बोल्नुभयो
तपाईँलाई मन नपरेको मान्छेदेखि बाहेक सबै नराम्रो नै खोज्नु।
होइन, मलाई भनिदिनु न त। अमरेश कुमार सिंह सांसद भएबाट उहाँ भएदेखि होइन फेलै होस्, राष्ट्रलाई चाहिने कानुन यो भनेर कुन चाहिँ विधेयक उहाँले पेश गर्नुभयो त?
उहाँले भन्नुभएको थियो काठमाडौँको मेयर, महानगरपालिकाको मेयरले कबाडी व्यवसायीलाई ढकेल्यो, हेप्यो, लछार पछार गर्यो, सक्छौ भने सिंहदरबार जलाऊ, संसद भवन जलाऊ, सर्वोच्च अदालत जलाऊ, भत्काऊ भनेर भनेको थियो त त्यत्रो।
हो, त्यही भन्नुभएको थियो, बालेनलाई नै च्यालेन्ज दिनुभएको थियो, अहिले बालेनकै पार्टीमा जानुभयो। यो त अमरेश कुमार सिंहलाई सोध्नु होला होइन। त्यस कारण त उनी भत्ताभुङ्गी सांसद भनेर प्रमाणित भए। यो अहिले अमरेश कुमार सिंहको होइन जे हुनुहुन्छ अहिले चाहिँ यो जिम्मा सर्लाही क्षेत्र नम्बर 4 का नागरिकलाई दिउँ होइन, के निर्णय गर्नुपर्ने उहाँहरूले गर्नुहुन्छ।
पढेको डाक्टर हुनुहुन्छ, डाक्टर। भनेपछि हामी इपिसेन्टरको कुरा गर्दै थियौँ, तर मैले अहिले सोध्नु आँटेको प्रश्नमा चाहिँ सरकार नै चल्ने या नचल्ने भन्ने कुरा त होइन, तर राम्रो काम गरेको भनेर भन्छ के। चितवन क्षेत्र नम्बर 3 कम्युनिस्ट पार्टीबाट नेकपाबाट रेणु दाहाल र यतापट्टि घण्टी पार्टीबाट अर्थात् राष्ट्र स्वतन्त्र पार्टीबाट सोभिता गौतम, कसलाई दिनुपर्छ सुझाव के छ त्यहाँको जनताको तपाईँको?
मेरो त सिधै रेणु दाहाललाई, रेणु दाहालको चाहिँ त्यहाँ नगरपालिकाको विकास हेर्दाखेरि चितवनमा उनले जो प्रोजेक्ट प्लान पेस गरेकी छिन्
किन प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि बजेट खनाएपछि
एबिसिडी, त्यो त सक्नु, संसदीय व्यवस्थामा त जसले सक्छ त्यसले गर्ने हो नि त, बजेट केन्द्रीकृत गर्ने हो, संसदीय व्यवस्था त्यस्तै हो। अब संसदीय व्यवस्थामा छौँ हामी
फेरि यता बालेनको त्यत्रो बजेट हुँदाखेरि पनि प्रयोग गर्न सकेन भन्छन् होइन, फेरि त्यहाँ बजेट छ, फेरि बजेट पनि हालेकै हो तर काम पनि गरेकै हो भन्छन्।
हो।
फेरि राम्रो वाकलत गर्ने इन्टरनेसनल्ली भनेर सोभिता गौतमलाई कानुनको बनाउने ठाउँमा चाहिँ सोभिता नै जानुपर्छ भन्छ क्या। फेरि
त्यो चाहिँ अब कुन कुन देशले उहाँलाई सबभन्दा टप भन्यो त्यही त्यही देशमा चाहिँ सोभिताजीलाई चाहिँ बोलाएर सिओ बनाए भइहाल्यो नि।
कसले जित्नुपर्छ भन्नुभयो फेरि एकपल्ट?
रेणु दाहालले जित्नुपर्छ।
किन आधार भनिदिनुहोस् न, तिनवटा आधार भनिदिनुहोस् त छोटोमा।
अनि सबभन्दा पहिला त उनी एउटा राजनीतिक सङ्घर्ष जनयुद्ध लडेर आएकी एक, त्यो विकृतिका विरुद्ध हतियार उठाउनलाई त्यो पनि महिला भएर, नम्बर 1। नम्बर 2, उहाँ भरतपुर महानगरपालिकामा उहाँले
त्यो लडाइँमा रेणु दाहाल फिल्डमै हुनुहुन्थ्यो त्यतिखेर?
फिल्डमै माओवादीको मोर्चा भनेको विभिन्न चाहिँ मोर्चा हुन्थ्यो, उहाँ फिल्डमै हुन्थ्यो।
नेडामा हुनुहुन्थ्यो कि यता फिल्डमा हुनुहुन्थ्यो।
होइन, कोही नोइडामा हुनु पर्यो, कोही अमेरिका, कोही चाइना, यो त छरी मोर्चा हो नि त। एकै ठाउँमा भयो भनेदेखि त सुरुङमा चाहिँ दुश्मनले एक ठाउँमा राखेर सिधाइहाल्छ नि, छरिनुपर्छ त्यो लडाइँको मोर्चामा हुन्छ, त्यस्तै कमान्ड सम्हाल्नुपर्ने हुन्छ होइन। अर्को भरतपुरमा उहाँले जो काम गरेर देखाउनु भयो दुई, तेस्रो उहाँले सिङ्गो चितवनको मास्टर प्लान परिकल्पना गर्नुभएको छ। नारायणी नदीमा तटबन्धदेखि अरू भौतिक विकासका विषयमा उहाँले जो सोच राखिरहनु भएको छ त्यो काम पुरा गर्नको लागि चाहिँ उहाँलाई हामीले जिताउनु पर्छ।
कामलाई त हामीले मान्नै पर्छ, काम त गरिदिनु भनेपछि अब हुने निर्वाचनलाई यो खतरा देख्नुहुन्छ कि निर्वाचन सहज रूपमा निर्वाचन हुन्छ?
हो, देखेको काम
अन्त्यतिर छौँ हामी।
म त्यति सहज देख्दिनँ।
कसरी?
सुरक्षा चुनौती व्यापक छ होइन, सुरक्षा चुनौती व्यापक भएको हुनाले फागुन 21 को चुनाव म सहज हुने देख्दिनँ। त्योभन्दा अगाडि नै मेरो बुझाइमा चाहिँ सम्भवतः सर्वपक्षीय छलफल गरेर फागुन 21 को चुनावलाई अलिकति पछाडि धकाल्ने गरी चाहिँ सहमतिमा पुग्ने गरी पनि छलफल भएको छ। त्यो छलफलमा म आफै पनि त्यहाँ आमन्त्रण गरेकोले म गएको छु अहिले राष्ट्रिय राजनीतिका पार्टीहरूसहित। त्यसकारण सर्वपक्षीय छलफलद्वारा चाहिँ यो सुरक्षा चुनौतीका बीच हामीले एउटा सौहार्दपूर्ण तरिकामा, शान्तिपूर्ण तरिकामा यो आम नागरिकलाई मतदान गर्ने अवस्था बनाउन सकिन्न कि भन्ने चाहिँ छलफल चलिरहेको हुनाले यो चुनौतीपूर्ण छ फागुन 21 को चुनाव।
मेरो अन्तिम प्रश्न हो यो। तपाईँले नयाँहरूलाई पनि बाइस गरिराख्नु भएको छ, अर्थात् यो ठिक छैन भनिराख्नु भएको छ, पुरानोले पनि नगरेको देखियो पनि प्रष्टै, जनताले पनि त्यही भनिरहेछ। श्रम संस्कृति पार्टी, राष्ट्र स्वतन्त्र पार्टी, यता पुराना दलहरू र अन्य नयाँ दलहरूमा के देख्नुहुन्छ? उहाँहरूले कसले नेतृत्व गर्दाखेरि ठिक हुन्छ, कहाँ के छ, अबको भविष्य चाहिँ के हो त? त्यसो भए प्रष्टसँगले भनिदिनुहोस्।
होइन, मैले प्रश्न सबभन्दा बढी चाहिँ मैले केमा फोकस गरेँ भने बालेनजी, तपाईँको प्रश्न त्यतै थियो। अर्को रासोपा, र रासोपाको चाहिँ सभापति 3 वर्षमा 3 पल्ट चाहिँ चितवनका नागरिकले मत हाल्नुपर्ने भइसक्यो के, त्यो विकृतिपूर्ण पार्टी भयो क्या त्यो, होइन। त्यसकारण मैले रासोपाको चाहिँ त्यो पार्टीमा शुद्धिकरण आओस्, विवाद भएका पात्रहरूलाई अहिले बाहिर राखेर उहाँ रासोपा पार्टी एउटा पार्टी बन्नेतिर अगाडि बढोस् भन्ने कुरा एउटा हो। त्योभन्दा बाहेक मैले अरू कसैको नयाँ पार्टीको श्रम, अघि मैले झापाकै सन्दर्भमा बालेन बाहेक अरू जसलाई जिताए पनि हुन्छ भनेको श्रम संस्कृतिलाई जिताए पनि भयो, त्यहाँ अरू को को छ, नेपाली काङ्ग्रेसलाई जिताए पनि भयो, जो जसलाई जिताए पनि हुन्छ।
बालेनले जितेर प्रधानमन्त्री बन्छ भने डाहा लागेको हो क्या तपाईँलाई? पुरानो राजनीतिक खेलाडी हो नि त तपाईँ पनि।
होइन, राजनीतिक खेलाडी भनेको त्यस्ता राजनीतिक पात्रहरू पनि हामीले धेरै देख्यौँ होइन। राजनीतिक पात्रको रूपमा चाहिँ राजनीतिक कुपात्रहरू धेरै देखिया छ, भोगिया छ। देख्ने र भोगेको आधारमा हामीले भनेको राष्ट्रमा चाहिँ विकृतिका रूपमा चाहिँ नेतृत्व बनेर विकृतिको रूपमा भित्रिन्छन् भने त संसारमा राजनीतिक सङ्घर्ष धेरै प्रकारका हुन्छन्।
हर्क साम्पाङको पार्टी र कार्यशैलीलाई कसरी हेर्नुहुन्छ, छोटोमा भनिदिनुहोस् त एक मिनटमा।
अहिले उहाँको आलोचना र टिप्पणी दुवै गर्ने समय भएको छैन, राम्रो नराम्रो छुट्याउने समय भएको छैन।
अनि निर्वाचन आइसकिसक्यो, 100वटा भन्दा धेरै ठाउँमा प्रत्यक्ष तपाईँको
अनि त्यो उहाँलाई हार्दिक शुभकामना, यति भन्नु हो।
शुभकामना मात्रै। ल, समय र संवादको लागि ब्रह्माण्ड सरलाई धेरै धेरै धन्यवाद।
ल जय होस्।